र विशेष गरी साथीहरू, म अहिले गोरुबथान खण्डको चितुङ पुलमा छु। एकछिन भिडियो स्किप नगर्नुहोला। सो यहाँनिर म आज किन छु भन्दाखेरि चाहिँ यहाँनिर जुन प्रकार यो ठुलो ढुङ्गामाथि तपाईँहरूले मन्दिर देख्नु भएको होला, हनुमान जीको मन्दिर है। अनि यो मन्दिर बनाउने चाहिँ म तपाईँहरूलाई नाम खुलासा गर्नु गइरहेको छु। आजसम्म लुकिएर गोप्य भएर बसिरहेको छ यो नाम है। तपाईँहरूको समक्षमा यो कुरा म भन्न गइरहेको छु, खुलासा गर्नु गइरहेको छु है। यति ठुलो ढुङ्गामाथि तपाईँहरू आएर धेरैजनाले फोटोहरू पनि खिच्नु भएको होला, यहाँनिर आएर होइन, फोटोहरू खिच्नु भएको होला। तर तपाईँहरूलाई यो बनाउने व्यक्ति चाहिँ को हुन् भन्यो भने म तपाईँहरूलाई भन्न गइरहेको छु। र उहाँको लागि यो भिडियो चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर चाहिँ गर्नु नभुल्नु होला। अनि तपाईँहरूले मलाई फलो गर्नु भएको छैन रहेछ भने मलाई तपाईँहरूले फलो गर्न पनि नभुल्नु होला। सो यो मन्दिर बनाउने चाहिँ हुनुहुन्छ हाम्रो पहिलाको चाहिँ नै लोकल दाजु हुनुहुन्थ्यो। यहाँनिर बसोबासो चाहिँ यो कालीखोलामा थिए है, अहिले चाहिँ लाभामा बस्नुहुन्छ उहाँ चाहिँ। र उहाँको नाम चाहिँ भन्दाखेरि मेरो अति आदरणीय दाजु विनोद राईज्यूले बनाउनु भएको मन्दिर है। यहाँ चाहिँ सायद मैले लाग्छ उहाँको बाबाको नाममा बनाउनु भएको भनेको पनि मैले खुलासा सुनेको छु। र यो कतिको यथार्थ छ या साँचो हो या साँचो छैन होइन। उहाँ चाहिँ तपाईँहरूलाई उहाँको फोटो स्क्रिनमा राखिरहेको छु। र उहाँको लागि चाहिँ तपाईँले यो भिडियो चाहिँ एकताल चाहिँ सेयर गर्नुहोस्। र उहाँले बनाउनु भएको मन्दिरलाई चाहिँ हर व्यक्तिले यो बाटो हिँड्दाखेरि चाहिँ ढोग्दै हिँड्नुहुन्छ, ढोग्दै हिँड्नुहुन्छ हरेक व्यक्तिहरूले है। उहाँले चाहिँ एउटा एकदमै सराहनीय काम गर्नुभएको छ, यो एकदमै अति लाभदायक काम गर्नुभएको छ। र हामीले उहाँलाई धन्यवाद दिनको लागि चाहिँ एकताल यही मेरो भिडियोबाटै भए पनि तपाईँहरूले धन्यवाद दिन सक्नुहुनेछ। सो यो चाहिँ चेल खोलाको शिर हो है, चेल खोलाको शिर हो। अनि मैले उहाँको नाम खुलासा गरिसकेँ, जसले बनाउनु भयो है, उहाँको नाम खुलासा गरिसकेको छु। र उहाँको लागि अवश्य तपाईँहरूले यो भिडियो त सेयर गर्नु नै हुन्छ भन्ने मलाई आशा लागेको छ, आशा राखेको छु। सो हजुरहरू पनि आएर देखिरहनु भएको छ होला है, कतिजना धेरैजनाले आएर हेर्नु भएको होला है। अनि तपाईँहरू यो बाटो हिँड्नु भएको छैन रहेछ भने, कोही बेला हिँडिहाल्नुभयो भने तपाईँहरू अवश्य यहाँबाट रुकेर चाहिँ यहाँनिर थुप्रो फास्टफुडहरू दोकानहरू पनि छ है। अनि तपाईँहरूले यहाँनिर आएर चाहिँ तपाईँहरूले यस मन्दिरको दर्शन गर्न सक्नुहुनेछ है। सो त्यति भन्दै वान्स अगेन हाम्रो दाजुलाई, आदरणीय दाजु विनोद दाजुलाई मुरी मुरी धन्यवाद, यस मन्दिर निर्माणको लागि धन्यवाद दिन चाहन्छु। हस्, thank you, bye bye.